अमेरिकाको लस एन्जलसको जंगलमा लागेको आगो लगातार फैलिरहेको छ। आगोमा हालसम्ममा 7 जनाको मृत्यु भइसकेको छ। लस एन्जलसका मेयर करिन वासले पश्चिमी पहाडमा नयाँ आगलागी सुरु भएको बताएकी छन्। हावा चलेका कारण आगो तीव्र गतिमा फैलन सक्ने उनले बताएको बीबीसीले जनाएको छ। यसअघि पनि इटनमा आगलागीका कारण 5 जनाको मृत्यु भएको जानकारी आएको थियो। जंगली आगो आवासीय क्षेत्रहरूमा फैलिएको छ र बाहिर आएका तस्बिरहरूले आगोले गम्भीर विनाश गरेको देखाउँछ। घटनामा धेरै घाइते भएका छन्। घाइतेहरूमा अग्नि नियन्त्रक पनि छन्। आगोले धेरै मानिसहरूलाई दर्शनीय मानिने आवासीय क्षेत्र प्यासिफिक पालिसेड्समा आफ्नो घर छाड्न बाध्य तुल्याएको छ। आगोले हलिउड हिल्सलाई पनि ओगटेको छ, जुन अमेरिकी फिल्म उद्योगका लागि महत्त्वपूर्ण छ, जसले धेरै हलिउड स्टारहरूलाई आफ्नो घर छाड्न बाध्य पारेको छ। यो क्षेत्र हलिउडका कलाकारहरूको मुख्य आवास क्षेत्र हो। चलचित्र उद्योगसँग सम्बन्धित धेरै कार्यक्रमहरू रद्द गरिएका छन्। लस एन्जलसको प्यासिफिक पालिसेड्समा मंगलबार बिहान आगलागी सुरु भएको थियो। दक्षिणी क्यालिफोर्नियामा तीव्र हावाले गर्दा आगलागी भएको अनुमान गरिएको छ। अधिकारीहरूका अनुसार हलिउड हिल्स सहित लस एन्जलस क्षेत्रमा कम्तीमा 5वटा आगलागी भएको थियो। सीबीएस न्युजका अनुसार आगोले 45 वर्ग माइल भन्दा पनि बढी जलाइसकेको छ र करिब 1,79,000 जना मानिसहरूलाई घर खाली गर्न आदेश दिएको छ। आधिकारिक तथ्याङ्कका अनुसार 1300 भन्दा बढी भवनहरू जलेका छन् र 60,000 भन्दा बढी भवनहरू खतरामा रहेका छन्। लस एन्जलस टाइम्सका अनुसार एएलए काउन्टीदेखि भेचुआ काउन्टीका अधिकांश क्षेत्रमा रेड फ्ल्याग चेतावनी जारी गरिएको छ। आगलागी अहिलेसम्ममा नियन्त्रण हुन सकेको छैन। लस एन्जलसकै मेयर लुनाले काउन्टीको जंगली आगोले यी क्षेत्रहरूमा आणविक बम खसालेको जस्तो देखिएको बताएकी छिन्। लुनाले भनेकी छिन्, जब म तपाईलाई यो भन्छु, म संख्या मृतकको बारेमा चिन्तित छु। सेरिफले भनेकी छन् कि उनी मृत्युको संख्या बढ्न नदिन प्रार्थना गरिरहेकी छन्, तर उनले राम्रो समाचारको अपेक्षा नगरेको बताएकी छिन्। लस एन्जलसका फायर चिफ क्रिस्टिन काउलीका अनुसार लस एन्जलसको वेस्ट हिल्स क्षेत्रमा भएको केनेथ फायरलाई नियन्त्रण गर्न 60 भन्दा बढी अग्नि नियन्त्रक वाहनहरू पठाइएको थियो। बिहिबार पत्रकार सम्मेलनमा उनले थप स्रोतको माग गरिएको बताएका छन्। उनका अनुसार प्यासिफिक पालिसेड्समा आगलागी हुँदा 2 जनाको मृत्यु भएको छ। वासले बुधबार सूर्यास्त क्षेत्रमा लागेको आगलागी भने नियन्त्रणमा आएको बताएकी छिन्। मेयरले सामाजिक सञ्जालमा पोस्ट मार्फत अग्नि नियन्त्रकलाई उनीहरूको बहादुरीका लागि धन्यवाद दिएकी छन् र घर फर्कन मानिसहरूलाई सडकमा सावधान रहन आग्रह गरेकी छन्। यदि तपाईँ घर फर्कँदै हुनुहुन्छ भने कृपया बिस्तारै गाडी चलाउनुहोस् र सडकमा नजर राख्नुहोस्। अग्नि नियन्त्रकहरू अझै पनि केही क्षतिग्रस्त क्षेत्रहरूमा काम गरिरहेका छन्, मेयरले भनेकी छन्। क्यालिफोर्नियाको ठूलो जंगलमा लागेको आगोले लस एन्जलसको डाउनटाउनको धेरै भाग ध्वस्त पारेको छ। धेरै घर, पसल र विद्यालयहरू जलेका छन्। यसैबीच आगलागीबाट क्षतिग्रस्त सहरमा लुटपाटको खबर पनि आएको छ। मेयर लुनाले दक्षिणी क्यालिफोर्नियाको जंगली आगोको बीचमा लुटपाट गरेको आरोपमा कम्तीमा 20 जनालाई पक्राउ गरिएको पनि बताएको सीबीएस न्युजले जनाएको छ। उनले सो क्षेत्रमा सुरक्षा कडाई गर्न आदेश दिएको समेत जनाइएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले यसलाई लस एन्जलसको इतिहासमा सबैभन्दा विनाशकारी आगलागी भनेका छन्। सहरको पश्चिमी भागमा शान्ता मोनिका र मालिबु बीचको पालिसेड्स आगो र पासाडेना नजिकैको पूर्वमा इटन आगोले अहिलेसम्ममा लगभग 28,000 क्षेत्र जलाएको छ र सम्पूर्ण क्षेत्रलाई खरानीमा परिणत गरेको अधिकारीहरूले बताएका छन्। आगलागी विभागका प्रमुखले भेन्टुरा काउन्टीमा नयाँ आगलागी सुरु भएको बताएका छन्। आगो 50 एकड क्षेत्रफलमा फैलिएको छ। यसलाई निभाउन 60 भन्दा बढी दमकल परिचालन गरिएको छ। भेन्टुरा काउन्टी बाहेक केनेथमा पनि आगलागी सुरु भएको छ, जुन 800 एकड क्षेत्रफलमा फैलिएको छ। आगलागीका कारण कैयौं परिवारले आफ्नो घर गुमाएका छन्। आगलागीबाट धेरै सवारी साधनमा पनि क्षति पुगेको छ। लस एन्जलसको आगलागीले भने अहिले अन्य क्षेत्रलाई पनि सखा पारेको छ। दमकलको सहायताले आगो निभाउने प्रयास जारी नै रहेको छ।